नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। चैतको 31 गते बिहान 5 बजेबाट सूर्यले राशि परिवर्तन गर्दै हुनुहुन्छ र सूर्यले राशि परिवर्तन गरेर मेष राशि अर्थात् आफ्नो उच्चको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र सूर्य आफ्नो उच्चको राशिमा रहँदाखेरि सूर्यले राशि परिवर्तन गर्दाखेरि कुन राशिलाई के कस्तो खालको प्रभाव बन्दैछ र कुन राशिले के कस्तो खालको शुभ फल प्राप्त गर्दैछन् र कुन राशि धेरै भाग्यशाली बन्दैछन् सूर्य उच्चको रहँदाखेरि र कुन राशिलाई केही कुरामा समस्या पुग्दैछ, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको मेष राशिमा नै सूर्यको प्रभाव बन्नेछ। रिस र क्रोधको मात्रालाई पनि कम गर्न जरुरी छ र रिसको र क्रोधको मात्रालाई कम गर्न सक्नुभयो भने तपाईको मान सम्मानमा वृद्धि हुनेछ, तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ, तपाईको जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्, तपाईँ आफ्नो व्यक्तित्वलाई चौतर्फ फिजाउन सक्नुहुनेछ, आफ्नो प्रभाव तपाईले चौतर्फ पार्न सक्नुहुनेछ, ठुल्ठुला व्यक्तिहरूसँगको भेटघाटले तपाईको मन रमाउन सक्नेछ र तपाईको रोजगार पनि राम्रो बन्दै जान सक्नेछ। पार्टनरसिपमा गरेका कामहरू राम्रो हुन सक्नेछन्, बिग्रिरहेको कामहरू सप्रेर जान सक्नेछ। किनकि सूर्य भनेको ग्रहको राजा हो। सूर्यले तपाईको आत्मबललाई दह्रो बनाइदिन सक्नेछ। अहिलेसम्म तपाईको हिम्मत, तपाईको मन, आत्मबल कमजोर भएर जुनसुकै पनि कामहरू बिग्रिरहेका थिए, चाहे तपाईको ऋणहरू फसिरहेको थियो, चाहे अरू कुनै कुराहरू दुविधामा परिराख्नु भएको थियो भने त्यसबाट तपाईँ बाहिर निस्किन सक्नुहुनेछ। त्यो तपाईको लागि राम्रो मान्न सकिन्छ र तपाईको व्यक्तित्वको प्रभाव त्यत्तिकै पनि बढेर जान सक्ने नै छ। तर पनि थोरै रिस, थोरै क्रोधको मात्रालाई भने अझ कम गर्न सक्नुभयो भने अझ धेरै राम्रो हुन सक्नेछ। र तपाईको वैशाख महिनामा जागिरको पक्ष राम्रो छँदै नै छ, व्यापारका पक्षहरू पनि तपाईको लागि राम्रै भएर अगाडि बढ्न सक्नेछन् र रोजगारका क्षेत्रहरू पनि राम्रो नै छ, पदोन्नतिका सम्भावनाहरू पनि छन्, सरकारी जागिरहरू पाउन सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। अब चर्चा गरौँ वृष राशिको। वृष राशि हुनुभएका व्यक्तिहरूको 12औं स्थानमा सूर्यको प्रभाव बन्दैछ। तपाई ऋणबाट, तपाई मुद्दा मामिलाबाट अथवा तपाई शत्रुबाट अथवा तपाईको धेरै नै आर्थिक पक्षहरू खर्च भएर पीडित हुनुहुन्थ्यो भने यी सबै कुराहरू मिल्दै जान सक्नेछन्। मुद्दा मामिलाका फैसलाहरू तपाईको पक्षमा आउन सक्ने खालको योग बन्नेछ, तपाईको पक्षमा ल्याइदिन सक्नेछ। जस्तो तपाईको कुनै पुलिस केसहरूमा तपाई फसिराख्नु भएको छ, तपाईको नराम्ररी अलिकति मजाले तपाईको पैसाहरू फसिरहेको छ, त्यो उठ्न सक्ने भन्ने चान्सहरू तपाईको लागि बढ्न सक्नेछ। कुनै राज्यबाट तपाई दण्डित बनिराख्नु भएको थियो, राज्यबाट तपाई पीडित बनिराख्नु भएको थियो भने त्यसबाट तपाई छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। ऋण, शत्रुबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र रोजगारीको मामलामा तपाईको लागि राम्रो मान्न सकिन्छ। तर केही हदसम्म थोरै आर्थिक पक्षहरू तपाईको मामूलीलाई लिएर अथवा तपाईको चाहिँ सन्तानलाई लिएर केही हदसम्म खर्च हुन सक्नेछन्, त्यो कुरामा पनि सतर्कता अपनाउनुहोला। तर व्यापार व्यवसायको क्षेत्रमा होस्, चाहे तपाईको मनको क्षेत्रमा होस्, चाहे तपाईको रोजगारको क्षेत्रमा होस्, चाहे तपाईको फँसेका धन सम्पत्तिको क्षेत्रमा होस्, अरू क्षेत्र भने तपाईको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ मिथुन राशिको। मिथुन राशि हुनुभएका व्यक्तिहरूको भने इन्कम स्थानमा सूर्यको प्रभाव बन्नेछ। तपाईको इन्कममा वृद्धि बनेर जान सक्नेछ। वर्षौंबाट रोकिरहेको धन सम्पत्तिहरू प्राप्त हुन सक्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अथवा सहयोग तपाईले भरपूर पाउन सक्नुहुनेछ। इम्पोर्ट एक्सपोर्टको व्यापार, फर्निचरहरूको व्यापार अथवा औषधि सम्बन्धी मेडिकल लाइन क्षेत्रमा लाग्नुभएको डाक्टरहरू, नर्सहरू अथवा कुनै पनि सर्जरी गर्ने कामहरू अथवा तपाईँ कुनै पुरानो रोगबाट पीडित बनिराख्नु परेको थियो भने त्यो रोगहरू तपाईको केही हदसम्म ठिक बनेर जान सक्नेछ। आर्थिक सङ्कट थियो, आर्थिक सङ्कटबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। वर्षौंबाट रोकिरहेको कामहरू तपाईको बनेर जान सक्नेछन्। सन्तान पक्षबाट तपाईँ पीडित हुनुहुन्थ्यो, सन्तान पक्षबाट भने अनुसारको सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुभएको थिएन, अर्थात् वर्षौंबाट सन्तान नजन्मेर तपाईँ पीडित बनिराख्नु भएको थियो अथवा तपाईँको बुद्धिको प्रशंसा चौतर्फ हुन सकेको थिएन। जहिले पनि आफू ब्याकग्राउन्डमै बस्नुपर्ने, अगाडि देखिन नसक्ने जस्तो स्थिति भइरहेको थियो, त्यो राम्रो सप्रेर जान सक्नेछ। वर्षौंबाट फँसेको धन सम्पत्तिहरू तपाईँको आउन सक्नेछ, तपाईँको इन्कममा वृद्धि हुनेछ र तपाईँको चौतर्फ लाभै लाभ तपाईँको लागि पनि मिल्न सक्नेछ। कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको भने कर्मस्थानमा सूर्यको तपाईलाई कर्मठ बनाइदिनेछ, तपाईलाई मेहनती बनाउनेछ, तपाईलाई परिश्रमी बनाउनेछ, तपाईको कर्मको मूल्याङ्कन हुने खालको समय छ वैशाख महिनामा। र तपाईको कर्मको आधारमा नै तपाईका पदोन्नतिका सम्भावनाहरू, तपाईको कर्मको आधारमा नै तपाईको रोजगारहरू राम्रो भएर जान सक्ने खालको योगहरू, तपाईको कर्मको तपाईको मेहनतको आधारमा नै तपाईको व्यापार व्यवसायहरू राम्रो बनेर जान सक्ने खालको योगहरू तपाईको लागि बन्न सक्नेछन्। घरायसी सुख सुविधा आनन्दमा तपाईको वृद्धि हुन सक्नेछ। मनमा एउटा सन्तुष्ट, मनमा एउटा आनन्द पैदा हुन सक्नेछ र त्यसले तपाईलाई राम्रो गराइदिन सक्नेछ। जनता विभाग राम्रो हुनेछ, बोलीका प्रभावहरू बढ्न सक्नेछन्, नयाँ जागिरहरू भेट्न सक्ने, नयाँ जागिरहरू पाउन सक्ने खालका योगहरू बन्न सक्नेछन्। वर्षौंबाट रोकिरहेका कामहरू सप्रेर जान सक्नेछन्। तपाईले वर्षौंबाट जागिरको लागि अप्लाई गरिराख्नु भएको थियो, भइरहेको थिएन, कुनै न कुनै हिसाबमा रोकिरहेको थियो, त्यो कामहरू बनेर जान सक्ने खालको योग छ र तपाईको लागि पनि चौतर्फ लाभै लाभ मिल्न सक्ने खालको छ। र वैशाख महिनाको अझ तपाईले कर्मको आधारमा, तपाईको मेहनतको आधारमा तपाईले आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ, आफ्नो भाग्यलाई राम्रो बनाउन सक्नुहुनेछ। अरू पक्ष भने राम्रो नै छ। अब चर्चा गरौँ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको भाग्य स्थानमा प्रभाव बन्दैछ। तपाईको भाग्य राम्रो हुनेछ। पिताजीको स्वास्थ्य बिग्रेर पीडित हुनुहुन्थ्यो, त्यो राम्रो बनेर जान सक्नेछ। बुवाको कामलाई म अब अग्रसर गर्छु, बुवाको काम नै अगाडि बढाउँछु भन्नुहुन्छ भने त्यो काम तपाईँको लागि राम्रो हुन सक्नेछ। तपाईँको भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्नेछन्। तपाईँको होटल व्यवसायमा लाग्नु भएको छ, तपाईँ मार्केटिङ क्षेत्रमा हुनुहुन्छ, तपाईँ ट्राभलिङ क्षेत्रमा हुनुहुन्छ, अथवा तपाईँ फर्निचरको काठको व्यापारहरू गर्नुहुन्छ, अथवा तपाईँ कुनै पनि हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ, बिजुलीको काम गर्नुहुन्छ भने अझ तपाईँहरूको लागि राम्रो समय बनिरहेको छ। रोजगारहरू राम्रो बनेर जान सक्नेछन्। तपाईँको सामान्य मेहनत, सामान्य परिश्रममा पनि तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ र वर्षौंबाट अड्किरहेका कामहरू तपाईँको बनेर जान सक्नेछन्। र घरायसी सुख सुविधा आनन्दमा पनि वृद्धि हुनेछ। रोजगारमा राम्रो हुनेछ। तपाईँको रोजगारमा तपाईँले प्रशंसै प्रशंसा बटुल्न सक्ने खालको समय तपाईँको लागि बनाइदिन सक्नेछ, अथवा तपाईँले नयाँ रोजगारहरू पाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा पनि राम्रो बनेर जान सक्नेछ। अझ तपाईँले वैशाख महिनामा त नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्ने, नयाँ तरिकाले व्यापार व्यवसायहरू खोल्न सक्ने, नयाँ ढङ्गले व्यापार व्यवसायहरू खोल्न सक्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ र तपाईँको राम्रो हुन्छ भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अष्टम स्थानमा प्रभाव बन्दैछ। त्यो कारण तपाईलाई चोटपटक लागेको थियो, तपाईँ आगोले पीडित हुनुभएको थियो, तपाईँको स्वास्थ्यमा कुनै समस्या आइरहेको थियो, अथवा तपाईँलाई चाहिँ अरिष्ट योगहरू चलिरहेको थियो, तपाईँको स्वास्थ्य धेरै नै बिग्रेर हस्पिटलतिर हुनुहुन्थ्यो, अथवा बोली नबकेर पीडित हुनुहुन्थ्यो, यी सबै चिजहरू सप्रेर जान सक्नेछन्। स्वास्थ्य ठिक हुनेछ। कतै अपरेसनहरू गर्नुभएको थियो त्यो ठिक भएर जान सक्नेछ। स्वास्थ्य मजबुत हुन सक्नेछ। आफूले आफूलाई एउटा तन्दुरुस्तको महसुस गर्न सक्नुहुनेछ। तपाईको मनमा पनि एउटा नयाँ जोस जागरहरू आउन सक्नेछ र त्यो जोस र जागरले गर्दा तपाईको पदोन्नतिहरू, तपाईको प्रगतिहरू, तपाईको व्यापार व्यवसाय राम्रोहरू सबै क्षेत्र बनाइदिन सक्नेछ। तपाईको बोलीमा मिठास पूर्ण बोली तपाईको लागि बन्न सक्नेछ। अचल सम्पत्तिहरू किन्न सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। तपाईको बोली बिक्न सक्ने खालका योगहरू छन्। तपाईलाई ठुल्ठुला व्यक्तिको सपोर्टको कारणले गर्दा तपाईको ठुल्ठुलो बिग्रिरहेका कामहरू बनेर जान सक्नेछन् र चौतर्फ लाभ तपाईले पनि लिन सक्नुहुनेछ। अझ तपाई गुप्त विद्यामा पारङ्गत हुन चाहनुहुन्छ, तपाई आफूमा भएको खुबीलाई देखाउन चाहनुहुन्छ भने अझ वैशाख महिना तपाईको लागि राम्रो र उत्कृष्ट महिनाको रूपमा मान्न सकिन्छ र तपाईले चाहेको चिज, खोजेको चिज प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा प्रभाव बन्दैछ। दाम्पत्य जीवनमा थोरै ख्याल गर्नुहोला, रिस र क्रोधको मात्रालाई भने कम गर्नुहोला। अरू जस्तो तपाईको व्यापार व्यवसायहरू राम्रो हुनेछ, नयाँ पार्टनरहरू तपाईको व्यापार व्यवसायमा थपिन सक्नेछन्, नयाँ रोजगारहरू प्राप्त गर्न सक्नुहुनेछ, दाम्पत्य जीवन राम्रो हुन सक्नेछ, प्रेमलाई विवाहमा परिणत गर्न सक्नुहुनेछ, व्यक्तित्वको प्रभाव राम्रो हुन सक्नेछ, मान सम्मानमा वृद्धि हुन सक्नेछ, ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, नयाँ ठाउँमा यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, देश विदेशका यात्राहरू हुन सक्नेछन्, रोकिरहेको कामहरू बन्न सक्नेछ, रोकिरहेको ठाउँमा पदोन्नति हुन सक्नेछ, फसिरहेको धन सम्पत्तिहरू उठ्न सक्नेछ र चौतर्फ लाभै लाभ मिल्न सक्नेछ र तपाईको लागि पनि राम्रो समय छ भनेर भन्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानमा ऋण, शत्रु, रोगको कारणले पीडित हुनुहुन्थ्यो भने त्यसबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। यसबाट तपाई छुट्टिनुहुनेछ। ऋण थियो, ऋण सकिन सक्छ अथवा ऋण तिर्न सक्नुहुन्छ अथवा ऋण तिर्ने एउटा तपाईमा खुबी आउन सक्नेछ। ऋण लाग्यो भने पनि तपाईलाई चाहिँ म ऋण तिर्न सक्छु, मेरो काम राम्रो हुन सक्छ अथवा म राम्रो तरिकाले अगाडि बढ्न सक्छु भनेर गर्न सक्नुहुन्छ। रोगबाट पीडित हुनुहुन्थ्यो, त्यो ठिक हुँदै जान सक्नेछ। शत्रुबाट पीडित हुनुहुन्थ्यो, त्यो ठिक हुँदै जान सक्नेछ। पुलिस केसहरूबाट जस्तो आर्थिक पक्ष धेरै खर्च भएर पीडित हुनुहुन्थ्यो, ती सबै चिजहरू ठिक हुँदै जान सक्नेछन्। व्यक्तित्वको प्रभावहरू राम्रो हुनेछन्। रोजगारका नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायका नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जागिरमा नयाँ ठाउँको लागि प्रमोसनका योगहरू बनाइदिन सक्नेछ। नयाँ ठाउँमा ट्रान्सफरका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछन् र तपाईँको लागि पनि सूर्यको राशि परिवर्तन अत्यन्त धेरै नै भाग्यशाली बनेर आउँदैछ। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको भने सन्तानको सुख पाउन सक्ने खालका योगहरू बनिरहेको छन्। बल बुद्धि विवेक बढेर जान सक्नेछ। इन्कममा वृद्धि बनेर जान सक्नेछन्। वर्षौंबाट रोकिरहेको धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। जस्तो सेयर मार्केटमा लाग्नुभएको अथवा चाहिँ अपरझट काम गर्नुहुने व्यक्तिहरूको लागि राम्रो बनेर जान सक्नेछ। अपरझट विदेश यात्राका अवसरहरू प्राप्त हुन सक्नेछन्। विदेशमै बस्न सक्ने एउटा सिटिजनसिपहरू तपाईँले प्राप्त गर्न सक्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ। वर्षौंबाट गुमिरहेको तपाईँको व्यक्तित्व फेरि फिर्ता आउन सक्नेछ। ठुल्ठुलो पद प्रतिष्ठा राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन् र तपाईँको लागि पनि राम्रो समय बन्नेछ सूर्यको राशि परिवर्तनले गर्दाखेरि। र अब चर्चा गरौँ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो स्थानमा सूर्यको प्रभाव बन्दैछ। तपाईँको मनमा थोरै पीडा, मनमा थोरै समस्याहरू भने तपाईँलाई उल्झन गराइदिइराख्न सक्नेछ। थोरै घरायसी कामको लागि भने तपाईँ पीडित हुन सक्नुपर्नेछ, तर तपाईँको व्यापार व्यवसायहरू राम्रो चल्न सक्नेछ। तपाईँको कर्म राम्रो बनेर जान सक्नेछ। तपाईँको आर्थिक रोकिरहेको आर्थिक पक्षहरू आउन सक्नेछ। तपाईँको मेहनत, तपाईँको परिश्रम अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बोलीको प्रभावहरू राम्रो बनेर जान सक्नेछन्। चौतर्फ लाभै लाभ लिन सक्ने खालको योगहरू छन्। नयाँ घर, जग्गा, जमिन किन्न सक्ने, नयाँ गाडीहरू किन्न सक्ने, नयाँ क्षेत्रमा लगानी गर्न सक्ने खालका योगहरू बन्न सक्नेछन्। साथीभाइको भरपूर सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारको भरपूर सुख सुविधा अथवा सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वर्षौंबाट रोकिरहेको कामहरू तपाईँको लागि बनेर जान सक्नेछन् र तपाईँको इन्कममा पनि वृद्धि बनेर जान सक्नेछ। फसिरहेको धन सम्पत्ति पनि उठ्न सक्नेछ र चौतर्फ लाभै लाभ तपाईँले पनि लिन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको तेस्रो स्थानमा प्रभाव बन्दैछ। पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो हुनेछन्। भाग्यमा रोकिरहेको चिजहरू प्राप्त हुन सक्नेछ। वर्षौंबाट अड्किरहेको कामहरू बनेर जान सक्नेछन्। फसिरहेको धन सम्पत्तिहरू उठ्न सक्नेछन् अथवा आर्थिक पक्ष डुबिरहेको थियो त्यसबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कामको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको नयाँ साथीभाइ सङ्गतले पनि तपाईँलाई उँभो लाउन सक्नेछ। अझ तपाईँको छोटा मोटा यात्राहरू असाध्यै लाभदायक रहन सक्नेछन् र तपाईँले नयाँ व्यापार व्यवसाय सुरु गर्न आँट्दा त्यो पनि राम्रो हुनेछ। सरकारी क्षेत्र, सरकारी जागिरको क्षेत्र, राजनीतिक क्षेत्र, सरकारी पैसा चलाउने क्षेत्र अझ तपाईँको लागि राम्रो हुन सक्नेछ। जे इच्छा राखिराख्नु भएको थियो त्यसलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ र तपाईँको लागि राम्रो हुनेछ। भोग र ऐश्वर्यको महिना रहनेछ भनेर भन्न सकिन्छ तपाईँको लागि वैशाख महिना। अब अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि दोस्रो स्थानमा प्रभाव बन्दैछ। बोलेका प्रभावहरू राम्रो हुनेछन्, तर दाँत घाँटीको समस्या भने तपाईँलाई देखा पर्न सक्नेछन्। कुटुम्बसँगका सम्बन्धहरू राम्रो हुन सक्नेछन्। अचल सम्पत्तिहरू किन्न ओर्न सक्नुहुनेछ। गुप्त विद्यामा पारङ्गत हुन सक्नुहुनेछ। वर्षौंबाट अड्किरहेको पढाइहरू तपाईँको पुरा हुन सक्नेछ। वर्षौंबाट तपाईँको अचल सम्पत्ति नआइरहेको अचल सम्पत्तिहरू आउन सक्नेछ। वर्षौंबाट नबिकिरहेको अचल सम्पत्तिहरू तपाईँको बिक्न ओर्न सक्ने खालका योगहरू बन्न सक्नेछन्। तपाईँको भोलिको प्रभावहरू बढ्न सक्नेछ। ठुल्ठुला व्यक्तिहरूसँग तपाईँको सङ्गत रहन सक्नेछ र थोरै आर्थिक पक्ष खर्च भए तापनि तपाईँको व्यक्तित्व, तपाईँको मान सम्मान, तपाईँको इज्जत, तपाईँको पद प्रतिष्ठाहरू भने राम्रो बनेर जान सक्नेछन् र तपाईँको लागि राम्रो हुन सक्नेछ। अझ व्यक्तित्वको प्रभाव राम्रो हुनेछ। बिरामी परिराख्नु भएको थियो, आयु तपाईँको लामो बनेर जान सक्नेछ। स्वास्थ्य ठिक भएर जान सक्नेछ र व्यापार व्यवसाय पनि चौतर्फ फस्टाउन सक्ने खालका योगहरू बन्नेछन् र तपाईँको लागि पनि वैशाख महिना राम्रो छ भनेर भन्न सकिन्छ। र वैशाख महिनामा सूर्यले उच्च राशिको फल दिँदाखेरि 12वटा राशिलाई नै कुनै न कुनै हिसाबमा कुनै न कुनै तरिकामा फाइदा पुग्दैछ। अझ तपाईँको कुण्डलीमा सूर्यको अवस्था राम्रो छ भने त भरपूर सुख सुविधा आनन्द र हामीले भने जति फल तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भनेर भन्न सकिन्छ। अरू अरू पनि यस्तै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त नमस्ते।